नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मय आदिमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानका ज्ञाता, नेपालको प्रगतिशील साहित्यका मूर्धन्य स्रष्टा, वरिष्ठ साहित्यकार मोदनाथ प्रसादको जीवन र कृतित्वको बारेमा चर्चा गर्यौं र आज दोस्रो भाग पनि उहाँकै नाममा समर्पित रहेको छ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। मोदनाथ प्रसादजीको महत्त्वपूर्ण कृति देवासुर सङ्ग्रामले आदिम साम्यवादी युगको लाखौं वर्षसम्मको समाज विकासको प्रतिनिधित्वको चित्रण गरेको छ र त्यसका व्याख्यात्मक प्रस्तुतिहरूको इतिहासको व्याख्या गर्ने सबभन्दा उपयुक्त र वैज्ञानिक तरिका भनेको उत्पादनका पद्धतिको आधारमा इतिहासको विवेचना गर्नु हो। सामाजिक उत्पादन पद्धतिको जस्तो स्वरूप रहन्छ सोही बमोजिम समाजको पनि वैचारिक अवस्था सिर्जना भएको हुन्छ। उत्पादन पद्धतिको परिवर्तन मात्र समाज परिवर्तनको मूल आधार हो। देवासुर सङ्ग्रामले पुराण र इतिहासमा प्रचलित अत्यन्त प्रसिद्ध एउटा घटना हो। यसभित्र लाखौं वर्षका बीचमा मानव समाजले प्राप्त गरेको पौराणिक गाथा कथाको चित्रण रहेको छ। देवता र असुर यी प्रतीकात्मक शब्दहरू हुन्। यिनीहरूले एक आपसमा, यी दुईवटा गणहरू एक आपसमा मिलेर अमृतका निमित्त समुद्र मन्थन गर्ने कुरामा सहमत हुन्छन्। त्यसमा विष्णुको कुर्मावतारले पनि पिँधको काम गर्दछ भने मन्दराचल पर्वतले मधानीको काम गर्दछ, बासुकी नागले नेतिको काम गर्दछ। एकापट्टि देवताहरू अर्कोपट्टि असुरहरू मिलेर मन्थन गरेपछि समुद्रबाट पहिलो चाहिँ उच्चैश्रवा घोडा, दोस्रो ऐरावत हात्ती, तेस्रो कामधेनु गाई, चौथो कल्पवृक्ष, पाँचौं कौस्तुभमणि, छैटौं लक्ष्मी, सातौं अप्सरा, आठौं नादविद्या, नवौं पारिजात, दसौं यज्ञाग्नि, एघारौं वारुणी, बाह्रौं धन्वन्तरी, तेह्रौं अमृत र चौधौं हलाहल। यी 14 प्रकारका रत्नहरू प्रकट भए। अमृतलाई बाँड्ने सवालमा देवता र असुरहरूका बीचमा भयङ्कर बवाल मच्चियो। ठुला ठुला देवगणका नेताहरू मारिए, राक्षसहरूका पनि ठुला नेताहरू मारिए। देवासुर सङ्ग्रामको कथा यति मात्र हो, तर यो घटना श्रीमद् भागवतको 8औं स्कन्धको 11औं, 10औं, 11औं, 12औं अध्यायमा वर्णित छ भने वायु पुराणको 11औं अध्यायमा वर्णित छ, ब्रह्माण्ड पुराणको तेस्रो खण्डको 70औंदेखि 160औं अध्यायसम्म र मत्स्य पुराणको 7औं, दोस्रो र 7औंमा, विष्णु पुराणको तेस्रो र 17औं खण्डमा, अनि 9औं, 18औं, पहिलो उसको 36औं खण्डमा वर्णित रहेको छ। यो देवासुर सङ्ग्रामको घटना 20-25 वर्षका बीचको घटना नभएर मानव जातिले आगोको उपयोग गर्ने सामाजिक स्थितिदेखि लिएर व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव र राज्य सत्ताको उत्पत्तिसम्मको अवधिलाई समेटिएको छ। यसमा निर्जाति विज्ञानका आधारमा मानिसले सबभन्दा पहिले आगोको उपयोग गर्न जान्यो, यो 10 लाख वर्षदेखि गर्न थालेको भनिन्छ। आगोको उपयोग गर्ने यसलाई अत्यन्त नूतन युग भनिन्छ। पाँचौं र मानिसहरूले ओढारमा बसोबास गर्ने, माछाको शिकार गर्ने, आरम्भिक गीतहरूको रचना गर्ने अवस्थादेखि लिएर दास युगको आरम्भिक चरण आजभन्दा 10,000 वर्षसम्मको मानव विकासको क्रमसँग जोडिएको यो देवासुर सङ्ग्रामको कथा रहेको छ। यो कुरा स्वयं देवासुर सङ्ग्रामबाट प्राप्त भएका रत्नहरूको क्रमिक विकासको विश्लेषण गर्दा पनि थाहा हुन्छ। ती 14 रत्नहरूमध्ये आगो रत्नको क्रमिक विश्लेषण गर्दा के थाहा हुन्छ भने ती 14 रत्नहरूमध्ये आगो एउटा अमूल्य रत्न हो भने मानव चेतनाको विकसित रूप सङ्गीत विद्या, औषधि शास्त्रको उपयोगसम्मका कुराहरू पनि समावेश छन्। यसै बीचमा मानिसले पशुलाई उपयोग गर्न जानेको कुरा ऐरावत हात्ती र उच्चैश्रवा घोडा, कामधेनु गाई आदिको उपयोगबाट पशुपालनको प्रतीकात्मक रूपमा देख्न सकिन्छ। यसबाट मानव जातिले पशुपालन युगमा प्रवेश गरेको बुझिन्छ। यस्तै गरी मानिस जब खेतीपातीको युगमा प्रवेश गर्छ त्यसलाई कल्पवृक्ष अथवा अन्नबाली, पारिजात भनेको फलफुलको उपयोग आदिबाट बुझ्न सकिन्छ। यसरी देवासुर सङ्ग्राममा वर्णित अमृत भन्ने कुरा घिउको उपयोगलाई मानिएको छ भने हलाहल विष भनेको व्यक्तिगत सम्पत्तिले गर्दा उत्पन्न भएको राज्य सत्ता र गणहरूका बीचको आपसी सङ्घर्ष र युद्धलाई मानिएको छ। लक्ष्मी र अप्सरा भनेका पनि मातृसत्तात्मक युगको प्रस्तुति मान्नुपर्दछ। यसरी तत्कालीन देवासुर सङ्ग्राममा वर्णित 14 रत्नहरू भनेका तत्कालीन मानव समाजका सर्वोत्तम आविष्कारहरू र उत्पादनहरू नै हुन्। देवासुर सङ्ग्रामको कथाबाट भ्रान्त एवं काल्पनिक भावहरूको पर्दालाई पन्छाएर हेर्ने हो भने मानव समाजका विकासको स्पष्ट चित्र देख्न सकिन्छ। यसै कुरालाई साहित्यकार मोदनाथ प्रसिद्धले आफ्नो काव्यात्मक इतिहास देवासुर सङ्ग्राममा सुस्पष्ट पार्नुभएको छ र देवासुर सङ्ग्राममा पौराणिक कथावस्तुलाई केही मात्रामा आधुनिकीकरण गर्न खोजिएको छ। त्यसैका आधारमा मानव जातिको इतिहासलाई स्पष्ट पारिएको छ। देवासुर सङ्ग्रामलाई मानव विकासका क्रमका आधारमा 19वटा अलग अलग शीर्षकमा आबद्ध पारेर प्रस्तुत गरिएको छ, जसमध्ये पहिलोमा सत्ययुग, दोस्रोमा मातृतन्त्र, तेस्रोमा ढुङ्गे हतियार, चौथोमा अग्निष्टोम यज्ञ, पाँचौमा पशुपति युग, छैटौँमा गणपति युग, सातौँमा बाबु बिउजिन्छ, आठौँमा आमा दासी हुन्छ, नौमा प्रजापति युग, दसौँमा जगत जननी देवीको उत्पत्ति, 11औँमा समुद्र मन्थन, 12औँमा मोहिनीको षड्यन्त्र, 13औँमा राज्यसत्ता, 14औँमा रौरक नरकमा असुर, 15औँमा ईश्वरको जन्म, 16औँमा भूपति, 17मा बाहुनको रिस, 18औँमा साँठगाँठ र 19औँमा आखिरी चुनौती। यसरी 19वटा अलग अलग शीर्षकहरूमा मानव जातिका विकासको इतिहासको संक्षिप्त वृत्तचित्र प्रस्तुत गरिएको छ। यसै कुरालाई स्वयंले पनि यसरी भन्नुभएको छ। यस मानव देवासुर सङ्ग्रामका केही सूत्रहरू अथवा श्लोकहरू यस प्रकार रहेका छन्। यसका आधिभौतिक आध्यात्मिक जालो हटाएर हेरेमा तिनीहरू समाज विकासकै विभिन्न चरणका मानव पात्र पात्रा नै हुन्।
हुन नसक्ने कुनै कारण देखिन्न। ऐतिहासिक भौतिकवादी आँखाले हेर्दा तिनीहरू समाजका विभिन्न युगका अगुवा नै देखिन्छन्। इतिहास नबुझिकन भविष्य निर्माणको परिकल्पना हुन सक्दैन। मानव जातिका इतिहासमा जति जति भावी परिकल्पनाको महत्त्व हुन्छ, त्यति नै महत्त्व अतीतको पनि रहेको हुन्छ। यदि मानव जातिले उडेर वा गुडेर स्वर्ग, नरक, पाताल आदिको चाह सक्ने परिकल्पना नगरेको भए वर्तमानमा अन्तरिक्षको प्रयोग साकार हुन सक्ने थिएन। यदि मृत्यु सञ्जीवनी विद्याको परिकल्पना नगरेको भए आधुनिक चिकित्सा विज्ञानको सिर्जना पनि हुन सक्ने थिएन। यदि ब्रह्मास्त्र, पशुपति अस्त्र जस्ता हतियारहरूको यस्ता यस्ता परिकल्पनाहरू, सुन्दर उपहारहरू मानव इतिहासका सकारात्मक पक्षहरू हुन् भने पराजित गणहरू र दासमाथि गरिने शोषण, उत्पीडन र दमन औचित्य साबित गर्ने कुराहरू इतिहासका नकारात्मक पक्ष हुन्। देवासुर सङ्ग्रामको कथावस्तु पनि स्वयं मानवीय सिर्जनाको र उत्पादनका इतिहासको अनुपम गाथा हो। समाज विकासका विभिन्न चरणहरूमा मानव जातिले प्रकृतिसँग गरेको सङ्घर्षको जीवन्त गाथाको रूपमा त्यसको इतिहासको भौतिकवादी व्याख्याका आधारमा देवासुर सङ्ग्राम नामक ग्रन्थ प्राप्त भएको छ। यसमा उल्लेख भएका 14वटा रत्नहरू भनेका पनि तत्कालीन मानव सिर्जनाका सुन्दर उपादानहरू नै हुन्, जसले सम्पूर्ण मानव जातिको विकासको इतिहासलाई समेटेको छ। यस काव्यको केही पंक्तिहरू यस प्रकार रहेका छन्। युगन्तकारी एक्कासी मारेर यसरी छलाङ, असभ्य पशुचारी ती कृषिको युगमा पुगे। त्यहाँसम्म पुग्नलाई झेलेर कति सङ्कट, कत्रो दिमाग घोटेर मोलेर खतराहरू, लडी प्रकृतिको साथ नचाई वीर पाखुरा, पुस्तौँ पुस्ता बिते होलान् बिचारा आदिवासीका। तर एउटै लडाईँले मागेका हतियारले लडी बर्बर ती नागा जङ्गली पो त्यहाँ पुगे। बर्खा चारवटा महिना खेतीमा धसिएपछि साना तिना गरी काम घरका खेतीपातीका उपभोग गरी मस्त सँगालेका श्रमको फल विलासमा कजाएर पक्रेका युवतीहरू बित्न लागे त्यहाँ मस्ती थुप्रै फुर्सदका दिन। जुन मस्तिष्क घोरिन्थ्यो सधैँ खाने कुरातिर ती घाँस जुन के होलान्, यो धरती कसरी बन्यो, अडिएको छ के माथि, तल झर्दैन यो किन, भूकम्प कसरी हुन्छ, चिर्को कसरी पर्दछ, को होला सृष्टिको कर्ता, पानी वर्षन्छ के गरी, राति आकाशमा ढाकेका के हुन् झलमल देखिने, मान्छे कसरी जन्मन्छ, मरी जान्छ कतातिर, बन्छन् कसो गरी भिन्दै दिनरात ऋतुहरू। आँखा चिम्ली सोच्न लागे गोरिँदै फुर्सदीहरू, नयाँ चिन्तनले गर्दा नाम तिनको भयो ऋषि। यो देवासुर सङ्ग्राममा उल्लेख गरिएको यी पद्यहरू हुन्। यसरी देवासुर सङ्ग्राम असाध्यै महिमामण्डित मानव समाजको इतिहासको अत्यन्त अनुपम गाथाको रूपमा उहाँको रचना प्रसिद्ध रहेको छ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको नीतिवचनहरू पनि उहाँले नै सङ्ग्रहित गरेको समयोचित पद्य मालिकाबाट प्रस्तुत गरिएको छ, जसको आजको पहिलो प्रसङ्गमा सज्जनहरूको उदय नै अरूको परोपकारका लागि हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पिबन्ति नद्य स्वयमेव नाम्भ स्वयं न खादन्ति फलानि वृक्ष पयोमुचाम्भ कचिदस्ति पास्यं परोपकाराय सतां विभूतय। समयोचित पद्य मालिका यो 23औं पद्य हो। यो नदीहरूले आफ्नो पानी आफैले नपिएर अरूकै लागि समर्पित गरिदिएका हुन्छन्। फल भएका वृक्षहरूले पनि आफ्नो फल आफैले नखाएर अरूकै लागि समर्पित गरिदिएका हुन्छन्। आकाशका बादलहरूले पनि अरूकै लागि पानीको वर्षा गरिदिएका हुन्छन् भने सज्जन पुरुषहरूले पनि अरूकै लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गरिदिएका हुन्छन्। यो थियो पहिलो प्रसङ्ग। अब दोस्रो प्रसङ्गमा, आजको दोस्रो प्रसङ्गमा कुन कुन उपयोगी वस्तुहरूको परीक्षण कसरी कसरी हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। धनञ्जय हाटक सम्परीक्षा मारणे शस्त्रभृतां परीक्षा विपत्तिकाले गृहिणी परीक्षा विद्यावतां भागवते परीक्षा। समयोचित पद्यमालिका 17औं पद्य हो यो। यसको तात्पर्य हो, आगोले बारम्बार पोलेपछि सुनको परीक्षण हुन्छ, अर्थात् सुन हो कि होइन भने त्यसको जाँच हुन्छ। युद्धका बेलामा अथवा आपद विपद परेको बेलामा सिपाहीहरूको परीक्षा हुन्छ, ऊ कतिको बहादुर छ भन्ने कुराको पनि अब ज्ञान हुन्छ। जब घरमा अभाव र सङ्कटहरू आइलाग्छ त्यति बेला घरकी मालिकनी अथवा गृहिणीको परीक्षण हुन्छ, उनले कतिको कुशलतापूर्वक घरको यस समस्यालाई पार लगाउँछिन् भन्ने कुरा। त्यस्तै गरी प्राच्य विद्या विज्ञानमा को कति विद्वान छ भन्ने कुरा, भागवत पुराणमा उसको कति ज्ञान छ भन्ने कुराद्वारा परीक्षण हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको एउटा मात्र श्रेष्ठ गुण छ भने पनि उसका सबै दोषहरू आफै समाप्त हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ब्याला श्रितापि विफलापि सकण्टकापि वक्रापि पिङ्गली भवापि दुरासदापि गन्धेन बन्धुरसिके तकि सर्वजन्तो एको गुण खलु नहन्ति समस्त दोषान। समयोचित पद्यमालिका 89औं पद्य हो यो। यसको तात्पर्य हो, केतकी फुल अथवा केवराको फुल सधैँभरि सर्पले घेरिरहिएको हुन्छ, कुनै प्रकारको त्यसमा फल पनि लाग्दैन, काँडै काँडाले घेरिएको हुन्छ, हिलोमा मात्रै उत्पन्न हुन सक्छ, मुस्किलले त्यसलाई पाउन पनि सकिन्छ, त्यसलाई पाउन पनि ठुलो मुस्किल हुन्छ। तर त्यही फुल आफ्नो अत्यन्त सुगन्धित गुणले गर्दा सबैका निम्ति असाध्य ग्राह्य र आकर्षक हुन्छ, किनभने एउटै मात्र असल गुणले गर्दा उसका सबै दोषहरू समाप्त भएर जान्छन्। त्यस्तै व्यक्तिमा पनि यो नियम लागू हुन्छ कि उसका एउटा मात्रै असल गुण छन् भने पनि अरू दुर्गुणहरू आफै समाप्त भएर जान्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले जहाँ कहीँबाट पनि उचित शिक्षा ग्रहण गर्नै पर्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। शुकवद भाषणम कुर्यात बकवत ध्यानमा चरेत अजावत चर्वणम कुर्यात गजवत स्नानमा चरेत। समयोचित पद्यमालिका पहिलो अध्यायको 11औं पद्य हो यो। यसको तात्पर्य हो, सुगाले जस्तो मिठो बोली बोल्नु पर्दछ, बकुल्लाले जस्तो ध्यानमग्न भएर चिन्तन गर्नुपर्दछ, बाख्राले जस्तो चबाई चबाई खानु पर्दछ भने हात्तीले जस्तो सफा तरिकाले स्नान गर्नुपर्दछ भन्ने कुरा, यी शिक्षा ग्रहण पशुहरूबाट पनि ग्रहण गर्नुपर्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी छवटा कुराले गर्दा मानिसको मर्यादालाई घटाउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मूर्ख सखित्वम अकारण हास्यम स्त्रीषु विवादम मसज्जन सेवा गर्धवयानम असंस्कृति वाणी षड्भिर नर लघुताम उपयाति। समयोचित पद्यमालिका यो 17औं पद्य हो यो। यसको तात्पर्य हो, खास गरेर यी छवटा कुराहरूले गर्दा मानिसको व्यक्तित्व घटेर जान्छ। जस्तो कि पहिलो, मूर्खहरूसँगको दोस्ती, यसले मानिसको व्यक्तित्व घटाउँछ। बिना कारणको हास्य पनि राम्रो हुँदैन। महिलाजनहरूसँग अनावश्यक विवाद गर्ने काम पनि राम्रो हुँदैन। त्यस्तै गरी चौथो, दुष्टहरूको सेवा शुश्रूषा गर्ने काम पनि राम्रो हुँदैन। गधाको सवारी पनि त्यति उपयुक्त मानिँदैन। अत्यन्त अभद्र किसिमका बोली वचन गरिरहने कुराहरू पनि राम्रो होइन। र यी छवटा कुराले मानिसको ओज र व्यक्तित्व नाश भएर जान्छ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि घर वास्तविक रूपमा घर हो भन्नको लागि घरकी गृहिणीको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते, गृहं तु गृहिणीहीनं कान्तारम् इति मन्यते। समयोचित पद्य मालिकाको 56औं पद्य हो यो। यसको तात्पर्य हो वास्तविक रूपमा घर भन्ने कुरा घरकी गृहिणीले गर्दा मात्र त्यो घर रहेको हुन्छ, अन्यथा त्यो घर होइन। त्यसै कारण गृहिणी बिनाको घर भनेको जङ्गलको गुफा जस्तै हो भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थल मध्ये एक मानिएको यस भूत क्षेत्रबाट यी विषयवस्तुबारे अरूलाई पनि जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम दर्शन दिग्दर्शन आजलाई यति नै निवेदन गरेँ। प्राविधिक सहयोगी विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।